ल है, यो दक्षिणकाली डाँडा के भन्ज्याङ आइपुग्न लाग्यो। ल दक्षिणकालीलाई पनि छोडेर अब भन्ज्याङ आइपुग्न लाग्यो। भन्ज्याङ फर्पिनलाई पनि छोडेर भन्ज्याङको चौतारीमा भन्ने ठाउँ आइयो। के गर्छ डाम्नाले, के गर्छ डाम्नाले, ल के गर्छ डाम्नाले? एक्टिङ त गर्दा पर्छ काजीले त घाँटै उठेर। ल बाटो यस्तो छ, रात रात पनि परिसक्यो। अच्छा अच्छा, आमामामामा, ल भन्ज्याङलाई पनि काट्यो है। यो भन्ज्याङ हो, यो भन्ज्याङ काटिसकेपछि अब लन्द्र्याङ होला, के भन्छ यो ठाउँको नाम है। आजको दिन चाहिँ बडो पानीमा हिँड्नु पर्यो गाँठे, बर्खा जस्तै नै लाग्यो आज पानीमा हिँड्दाखेरि त। पुरा हात कक्रिसक्यो चिसोले, खुट्टा कक्रिसक्यो चिसोले, आमामा, सबै बत्ती बालेर भन्छ नि त, रात परेछ क्या हो, पुरा बत्ती बालेर आइराखेको छ नि त लाइनमा क्युमा। यो दुईजना पनि कुद्दैछन् हौ फिलिले फिलिले, साह्रै कुदेको त रहेछ हौ, 50-55मा कुदिरहेको रहेछन्। ब्रेकमा पानी पसेछ, घेने घेने गरिरहेछ। अगाडि जानुपर्छ क्या, अगाडि जानुपर्छ क्या। लाग्यो। यो चाहिँ बाँसबारी भन्छन् कि साँसबारी भन्छन्। ल यो ठाउँ आइपुग्यो है, के भन्छन् यो ठाउँको नाम चाहिँ खै कुन? ए बाँसबारी है, बाँसबारी यो ठाउँ। यो बाँसबारी एरिया आइपुग्यो। पहिलाको जुत्ता कारखाना भने कहाँ हो? छाला जुत्ता तपाईँलाई थाहा छ? बाँसबारीको छाला कारखाना भन्थ्यो नि, कहाँ हो त्यो? कता रे? ए त्यो चाहिँ महाराजगञ्ज हो। महाराजगञ्ज पनि बाँसबारी छ होइन? ए यताको बाँसबारी होइन? ए त्यो काङ्ग्रेसले खाएको होइन त? बेची खाएको, काङ्ग्रेसले विनोद चौधरीले बेचेको। पनि अगाडि कुदौँ न त हौ। यो माइक्रो त परबाट अगाडि आएको त, यहीँ गइरहेको छ लन्ठ्याङ लन्ठ्याङ। यस्तो ठाडो बाटो चाहिँ कहाँ लग्यो हौ गाँठे यो? यो माइक्रोले पनि निकै हतार छ क्या, निकै मजाले कुदिरहेको त। हात्तीवन जङ्गल है यो चाहिँ। हात्तीवन जङ्गल भन्दो रहेछ नि यसलाई। हात्ती चाहिँ खोइको अन्त कत्रो छ, किन हात्तीवन जङ्गल भने हो कुन्नी? हात्तीवन जङ्गलमा चाहिँ आमामा चिसो रहेछ गाँठे, हत्तरेका एकदमै चिसो। तर यो रेनकोटले गर्दा पनि खासै चिसो त भएको छैन हौ है। तर हात खुट्टा र हात भने चाहिँ कक्रिसक्यो। ल गाँठे यहाँ माथि चौडी हो, के हो गाँठे? स्याल हो के यो? स्याल जस्तै कान ठाडो पुगेर हिँड्ने कस्तो खालको कुकुर रहेछ। माइक्रो पनि निकै हतारमा छ, कुदेको छ कुदेको छ। हेटौडा काठमाडौँ, भङ्गाल, जितपुर, ए सीतापुर, जनकपुर कुद्दैछ। मरा फेरि फेरि यो पनि कुद्दैछ फेरि फेरि।
ल ल कुकुर त यहाँ डनहरू त गाँठे, डनहरू त यहाँ पर छ त, डनहरू त। लु त माइक्रोलाई पनि पछाडि पारिहालियो त नि। ए चाल्ना खेल भन्छ है यसलाई, चाल्ना खेल आइपुग्यो। लु चाल्ना खेलको यो चाल्ने ठाउँ यही हो है। हामी चाहिँ अहिले ठ्याक्कै बाँसबारी कटेर चाल्ना खेलमा आइपुग्यो। अब चाल्ना खेलबाट चाहिँ टौदह, टौदहपछि चाहिँ के अरे, टौदहपछि उताको चोभार, चोभारबाट चाहिँ उता घरतिर लु सट्टै छिरियो है, सट्टै छिरियो, सट्टै छिरियो। यो चाल्ना खेलको यस्तै छ ठाउँ। आमामामा गाडी चाहिँ के भाँडो हो यो, हैट बाबा जुर गाडी त
15 वर्ष त घरै घर भएको थियो। पहिला सानो पाउने घर थियो।
हो।
चाल्नाखेल बसिन भन्थ्यो तामाङ बस्ती बढी अहिले नयाँ नयाँ
अहिले त चाल्ना खेलमा त सबै
चाल्नाखेल बसिन भन्छ, तामाङहरू बढी छ तामाङ
तामाङ धेरै हुन्थ्यो यतातिर पहिला, अहिले त खै के छ, तामाङले त खेदाइसक्यो होला नि
तामाङ। अहिले त खै आउने होला, बस्ती होला, सिलगढी होला
होला।
माथिपट्टि तामाङ थियो, लप्चू हुन्थ्यो।
गाडीको लस्कर त हेर्नुपर्छ।
के भन्छ त ठाउँ होइन।
अहिले त दामी पुरा घुम्ने ठाउँ दामी बनाएको छन् नि। डोजर यो लोधर कम्पनी हो।
राम्रो भएछ।
दामी बनाएको छ नि। अब सुक्खा बन्दरगाह आइपुग्यो। ल सुक्खा बन्दरगाह भन्ने ठाउँ यही हो। ए कता है गएको थिएँ? चोभार आइपुग्यो। ल है चोभारको हालत यस्तै छ। अब यो गाडी माथिबाट सबै जान्छ, अब हामी चाहिँ तलबाट सट्टै जानुपर्छ है। ल यसैले भन्छन् चोभार है। ए चोभारको हालत यस्तै छ। बिसाउने हो?
त्यो चाहिँ खाउँ न त बिस्तार।
हो, के खाने त? आइए आइए,